यो वाला छ्याङ त भरे खाने हो क्या?
होइन, अहिले बेलुकी खाने हो। अलि एकछिनपछि खाऊँ।
प्रस्तुत गर्नेछौँ। नआत्तिनु होला। अहिले भने यहाँहरूको माझमा सरङ्गी नाच प्रस्तुत हुँदैछ। हामीलाई पानीले पनि च्यालेन्ज गर्दैछ। गत वर्ष अझ त्योभन्दा अगाडिको वर्षहरूमा हिलोमा लड्दै पनि हामीले यो नाचहरू प्रस्तुत गरेका थियौँ। यो वर्ष अझ मौसमले साथ दिएको छ। नआत्तिनु होला, मजाले हामी नाच्छौँ। जति बेलासम्म अँध्यारो हुँदैन त्यति बेलासम्म हामी यहाँहरूसँगै रमाउनेछौँ। हेरौँ अब हाम्रा मगर युवाहरूले एउटा खुट्टाले नाच्दै हुनुहुन्छ। एउटा सहयोगको अपिल पनि आएको छ मेरो हातमा। उदयपुर जिल्ला डाब्ली गाउँपालिका वार्ड नम्बर 3 बस्ने श्री इन्द्रबहादुर मगर वर्ष 35 को दुवै मृगौलाले काम नगरेको हुँदा हाल अस्पतालमा उपचार गराइराख्नु भएको छ। निज बिरामीको आर्थिक अवस्था कमजोर भएको हुँदा यहाँहरूले सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खाता नम्बर, खातावालाको नाम हामीसँग उपलब्ध छ। यो सम्बन्धित कोही हुनुहुन्छ भने यो सूचना दिने व्यक्ति यता आइदिनु होला, हामी उहाँसँग सम्पर्क गर्नेछौँ। सिमसिम पानी पर्न लागिरहेको छ। तपाईहरुको माझमा हाम्रो मगर युवाहरू दौडधुपमा हुनुहुन्छ, हातमा लट्ठी बोक्नु भएको छ। यसो हेर्दा के गर्न लाग्यो, के लखेट्न लाग्यो जस्तो पनि देखिने, तर यो नाच सर्वाङ्गीण शारीरिक विकासको लागि पनि र विभिन्न कवचको लागि पनि, सुरक्षाको लागि पनि यो नृत्यलाई अत्यन्त प्रभावकारी रूपमा हेर्न सकिन्छ। यसमा विभिन्न लट्ठी कसरी घुमाउँछ, कसरी हान्न सकिन्छ, कसरी छेक्न सकिन्छ, कसरी उफ्रिन सकिन्छ, कसरी नागेर भाग्न सकिन्छ, विभिन्न तालिम यो नाचमा एउटा बाजाको तालमा हामी प्रस्तुत गर्दै गर्दा अनौठो लाग्छ। यस्तै यस्तै जीवन जस्तै जीवन्त रहेका हाम्रा समुदायका कल्चरहरू, संस्कृतिहरू हामी बचाइराख्नुपर्छ। जो यो सरङ्गे नाच पनि हामी बारम्बार बचाइरहेका छौँ र हाम्रा समुदायका विभिन्न नाचहरू, चाहे धुमे नाच होस्, चाहे यो पौडा नाच होस्, चाहे यो सरङ्गे नाच होस्, चाहे पैसेरी होस्, चाहे हुर्रा नाच होस्, चाहे जेसुकै होस्, हामी सबैजनाले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ र पुस्ता हस्तान्तरण गर्नुपर्छ। यसकारण पनि हामी आज साउन 1 गतेको दिन विभिन्न पूजाआजा गरेर हामी यहाँहरूको माझमा विभिन्न नाचहरू, हाम्रो समुदायमा चल्ने नाचहरू प्रस्तुत गरिरहेका छौँ। यसकारण पनि यहाँहरूले एकदमै गहिरिएर हेर्नुहोला, सकिन्छ अर्को पटक तपाईँ पनि नाच्ने कोसिस गर्नुहोला। यो नाचले तपाईँलाई स्वास्थ्यमा एकदमै फाइदाजनक छ। यो नाच नाचियो भने हामी अन्य फिजिकल गर्नै पर्दैन। त्यसकारण पनि यहाँहरू अझ मजाले हेरिदिनु होला, निहालिदिनु होला। धन्यवाद। अगाडि थाल पनि राखेको होला, रुमाल पनि राखेको होला। किछो सहयोग गर्ने हाम्रो सहयोगी मन भएका हाम्रा आदरणीय व्यक्तित्वहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला। जीवन कुमार घरती मगर दाइले 500 रुपियाँ दिन्छु भनेर अघि अघि हिँडिराख्नु भएको छ। एकछिनपछि त्यहाँ रुमालमा राखिदिनु होला, किनकि एकदमै दुःख हुन्छ, यो तयारी गर्ने बेला दुःख हुन्छ, खानुपर्छ, आन्द्रा हल्लिन्छ, मृगौला पनि हल्लिन्छ, सबै सबै हल्लिन्छ यो नाच नाच्दाखेरि। अरू सबै विस्तृत रूपमा नभनौँ, के के हल्लिन्छ तपाईँहरू आफै हेरिराख्नु भएको छ। त्यसैले पनि सहयोग गरिदिनु होला।